मान्य सभामुख महोदय, प्रस्तुत आर्थिक वर्ष 83-84 को बजेट कार्यक्रम सम्बन्धमा आफ्ना केही धारणा राख्न चाहन्छु। सर्लाही जिल्ला क्षेत्र नम्बर 1 बाट निर्वाचित जनप्रतिनिधिको हैसियतले हेर्दा यस बजेटले मध्य प्रदेशलाई प्राथमिकतामा राखेको छ। यसको लागि सरकारलाई म धन्यवाद दिन चाहन्छु। मधेसको जनताले लामो समयदेखि पूर्वाधार विकास, शिक्षामा सुधार, ट्रमा सेन्टर, स्वास्थ्य उपचारमा सजीकरण, सिँचाइमा ध्यान दिनुपर्ने माग गर्दै आएका छन्, जुन प्रस्तुत विषय बजेटमा सम्बोधन गरेको छ। सभामुख महोदय, स्वदेशी उत्पादन तथा घरेलु उद्योगलाई प्रोत्साहन गर्ने नीतिलाई मैले सकारात्मक लिएको छु। यस बजेटमा औद्योगिक कच्चा पदार्थको भन्सार महसुल तयारी मालवस्तुभन्दा घटाउँदा स्वदेशी उद्योगलाई केही राहत पनि हुने देखिएको छ। सुनकोशी मरिन डाइभर्सन पूर्ण ठेक्का प्रक्रियामा जाने साथै बागमती सिँचाइ आयोजनाको स्तर उन्नति, सतह सिँचाइको सेवा नपुगेको तराई मधेस थप 3380 हेक्टर खेतीयोग्य जमिनमा भूमिगत किसान सिँचाइ सुविधा पुर्याउने कुराले सर्लाही र धनुषाका किसानलाई खुसी तुल्याएको छ। व्यावसायिक कृषिमा प्रारम्भिक पुँजीमा 40% अनुदान, पशु बिमामा 80% अनुदान नीतिले आम कृषकले उठाउनु पर्ने जोखिमलाई हटाउने ज्यादै महत्त्वपूर्ण भूमिका खेल्छ। साथै यो यहाँ धेरै अघि हामी मान्य सदस्यज्यूहरूले यो कृषिमा 2 करोडको अनुदानका विषयमा कुरा गरिरहँदाखेरि मैले साना किसानलाई उपभोगमुखी किसानलाई मात्र यसमा नहेरेर यदि हामीले यो ऋणलाई चाहिँ समूहगत रूपमा किसानलाई जोड्न सकेमा धेरै फाइदा हुन्छ जस्तो मलाई लाग्दछ। यसलाई हामी अलिक फरक तरिकाले सोचौँ, किनकि पहाडमा समस्या छ, बिल्कुल थाहा छ, तराईमा पनि त्यस्तै छ, बाँदरका समस्याहरू पनि छ। तर समूहगत किसान यो कृषि प्रणालीमा आएदेखि बादमका जोखिम भएका ठाउँमा कागती जस्ता खेतीहरू गर्न सकिन्छ। अनि अहिले रिसेन्टली नै आएको छ हलेदो हरियो यो कालो बेसार अनि सेतो बेसारहरू छ, जुन एक रोपनी जग्गामा करिब 2 लाख रुपियाँ जतिको प्रतिफल किसानले पाउन सक्छ। यस्ता कुराहरूलाई पनि हामीले ध्यान दिनुपर्ने जस्तो मैले देख्छु। त्यही भएर यसमा विवाद मात्र नगरे अलिकता वैज्ञानिक तरिकाले सोच्ने कि भन्ने पनि म राख्न चाहन्छु। त्यस्तै सर्लाही लालबन्दीलाई टमाटरको राजधानी घोषणा गरेको धेरै भएको थियो, तर बजारको राम्रो व्यवस्थापन हुन सकेको थिएन। सभामुख महोदय, यसपालि बजेटमा सर्लाहीमा टमाटर प्रशोधन केन्द्रको बारेमा समेटेको छ, यसलाई मैले सकारात्मक लिन्छु। वार्षिक नेपालमा 4.5 मिलियन बराबरको टमाटर जन्य वस्तु आयात हुन्छ र आफ्नै देशमा प्रशोधन केन्द्र खुलेको अवस्थामा यसलाई प्रतिस्थापन गर्न सकिन्छ। ल सर्लाही जिल्लाले मात्रै नेपालको 40% माछा उत्पादनको कुल माछा उत्पादन 40% हिस्सा चाहिँ सर्लाहीले ओगटेको छ। यसमा यदि हामीले कोल्ड स्टोर फेसिलिटीहरू गर्न सके, प्रशोधन केन्द्रहरू राख्न सकेदेखि चाहिँ हाई भ्यालु कृषि उद्योग सञ्चालन गर्नमा धेरै नै सहायता हुन्छ जस्तो मलाई लाग्छ। त्यही भएर अलिकता फरक तरिकाले सोचौँ, कृषिलाई खालि साना साना किसानलाई मात्र नजाऊ भनेर हामी किसानलाई जोड्ने प्रयास पनि गरौँ भन्ने चाहन्छु म। साथै हाम्रो देशमा म हाम्रो अर्थमन्त्रीज्यूलाई म एउटा अनुरोध गर्न चाहन्छु, यो बजेट सँगसँगै हजुरले एउटा राष्ट्रिय आह्वान पनि गर्न जरुरी जस्तो लाग्छ क्या। We have to think differently होइन, and we have to change our menu भन्न चाहन्छु म। आफ्नो खाने आफ्नो उत्पादनमा कसरी लिने भन्ने जस्तो अब खालि हामी चाहिँ हाम्रा चिजहरू चाहिँ बेच्न खोज्दैनौँ अनि खालि यसमा विवाद मात्र गर्छौँ। जस्तो उदाहरणको रूपमा मैले हेर्न चाहेँ, जुन शालिग्राम कोरिडोर छ, विश्व बजारमा गङ्गाजल सर्वत्र पाउँछ, शालिग्रामको जल एक अर्ब सनातनीको घर घरमा पुर्याउन सके कति राम्रो हुन्थ्यो होला। यसरी पनि सोचौँ हामीहरू, खालि विवादको लागि मात्र नगरौँ। र मैले के भन्न चाहन्छु भने यो बजेट हाम्रो वितरणमुखी मात्र छैन, उत्पादनमुखी छ, यसलाई हामीले स्वागत गरौँ। र बजेटले सुशासन समृद्धिको महत्त्वपूर्ण आधार बनेको छ। समग्र मधेसमा प्राथमिकता राखेको छ स्वदेशी उत्पादनमा प्रवर्धन, कृषि तथा उद्योग क्षेत्रमा विकास तथा आर्थिक समृद्धिको लागि गरेका व्यवस्थाहरूलाई म सकारात्मक लिन्छु। अब यी कार्यक्रमहरू प्रभावकारी रूपमा कार्यान्वयन गरी जनताको जीवनस्तर सुधार्न सरकारलाई सफल बनाउन अब हामी लाग्छौँ। म त्यही भन्न चाहन्छु। धन्यवाद।